2 महिना पुग्ने तयारीमा छ। मैले 12 गते शपथ खाएको हो, अब चैतको 12 गते मेरो 2 महिना पुग्छ। यो बिचमा अलिकति फरक खालको मुलुकको राजनैतिक परिवेशले एकाग्र भएर उही मन चित्त लगाएर भन्ने हुन्छ नि, हो त्यो ढङ्गले के के समस्या छन्, डिस्टर्ब भएको छ, तर पनि अधिकतम प्रयत्न गरिएको छ। मलाई सम्झना छ, जतिखेर मैले यहाँ पदभार ग्रहण गरिरहेको थिएँ त्यतिखेर एकदमै चौपट रूपमा उखुको थियो। त्यसपछि हाम्रो मन्त्रालयको के भूमिका हुन्छ भनेर पहिलो काम मैले त्यहीँबाट गरेँ। सचिवहरूलाई राखेर, सचिवहरूलाई राखेर, उखु हेर्ने शाखालाई राखेर पहिले त्यहाँबाट के हो हाम्रो भूमिका अनि कुन कुनको के के भूमिका हुन्छ। ल हामीले हाम्रो कार्यक्षेत्रभित्र नभए पनि पहल कदमी किसानहरू पीडामा छन्, किसान रोइरहेछन् भने कृषि मन्त्रालयले व्यवस्था गर्न मिल्छ। त्यसैले ल हाम्रो अगुवाईमा काम गर्ने भनियो। सम्भवतः तेस्रो दिनमा हामीले एउटा निकास निकाल्यौँ। तेस्रो दिनमा हामीले एउटा निकास निकाल्यौँ र आजका दिनसम्म 43 करोड पैसा भुक्तानी गएको छ। बाँकी भुक्तानीको निम्ति हामी फेरि लगातार लागिरहेछौँ। त्यसैले हामीले त्यसलाई अझ बढेको होला 43बाट। अहिले फेरि मैले यो 2-4 दिनको यहाँ हेर्छु भनेको तपाईँहरू आइहाल्नुभयो, बढेको छ, त्यो बढेको छ। मैले भनेको डेटा 15 दिन अगाडिको डेटा बताउँदैछु। अब त्यसपछि मलसित जोडिएर कुरा, एउटा अल्पकालीन समाधान, अर्को दीर्घकालीन समाधान, हामी दुवै ढङ्गले छलफल गऱ्यौँ। अहिले आफू पसन्जेरी टाकेटुकी हो कि अनि हिँडिन्छ भन्ने हिसाबले हुँदै हुन्न। यो आजको समस्याको समाधान कसरी हुन्छ एउटा त्यो पाटोबाट सोच्ने, दोस्रो भोलिको लङ टर्मसम्मको समस्याको समाधान के हो त भन्दा हामीले कारखाना स्थापना गर्ने सम्मको छलफल हामीले धेरै पटक गरेका छौँ। अर्थ मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय, कृषि मन्त्रालय मन्त्रीहरू अनि सचिवहरू बसेर हामी यो खालको छलफल र एउटा कन्सेप्ट पनि तयार गरेका छौँ मन्त्री परिषदमा लैजाने गरी। अनि त्यो ठ्याक्कै त भइहाल्दैन, समय लाग्छ, समय माग्छ। त्यसले भनेपछि त्यो बिचमा के हो त भन्दा अहिले टेन्डर परे होइन, ठेकदारले ल्याइदिए हुने, नत्र जिल्ला राम भएर जे स्थिति छ त्यसलाई अन्त्य गर्नको निम्ति अर्को नयाँ तरिका खोजौँ न भनेर 1 2 3 4 हामी अरू फरक खालका विकल्पमा पनि हामी छलफल गरेका छौँ र तपाईँहरूलाई ढुक्काका साथ भन्छौँ, अब यो कृषि मन्त्रालयमा रासायनिक मलको अभावमा किसानहरू छटपटाउन पर्दैन, त्यसको आवश्यकताको पूर्ति हामी गर्ने गरी हाम्रो क्षमतालाई विकास गरेर हामी अगाडि बढेका छौँ। मैले तपाईँहरूलाई आजका दिनमा एउटा बताउनु पर्ने आफ्नो सङ्कल्पको रूपमा मैले यो कुरा राख्न चाहन्छु। अनि यो त्यही मलसित जोडेर तपाईँहरूले खुला सिमानाको कारणले इन्डियाको जुन कुरा गर्नुभएको छ त्यसलाई अहिले हामीले व्यवस्थित गर्न झट्टै सक्दैनौँ। हाम्रो यति धेरै खुला सिमाना छ, अब त्यसलाई पुरै हामी ठ्याक्कै बन्दै गर्छौँ भन्ने हिसाबले जान सक्दैनौँ, तर सिस्टममा ल्याउनको निम्ति हामी प्रयत्न गर्छौँ। खुला सिमानाको कारणबाट मल भित्रिने र त्यसबाट हुने जे विकृतिहरू छन् त्यसलाई व्यवस्थित गर्नको निम्ति हाम्रो चाहिँ ध्यान पुग्छ र हामी गर्छौँ। अब अरू बाँकी कुराहरू हामीले यो नेपाल राष्ट्रिय एकद्वार प्रणाली भनेर भन्सारसँग जोडिएर हाम्रा 3वटा विभागले मै आएपछि नै हो एमओयु गरेर सम्झौता गरेर अहिले कार्यान्वयन छ। कारण हामी नयाँ ढङ्गले तपाईँहरूले सूचनासित पनि जोड्नु भएको थियो, त्यहाँ पनि यो चिज जोडिन्छ, हामीले त्यो काम गऱ्यौँ। त्यसपछि गएर हामीले यो डिजिटल सोइल म्याप, यो कृषि क्षेत्रको निम्ति अस्ति मात्रै छ, तपाईँहरू आफैले थाहा पाउनुभएको छ, मैले धेरै भन्न पर्दैन, म आफैले नै भनेको छु, यो साँच्चै एउटा क्रान्ति हो। यस्तो सिस्टम हामीले विकास गऱ्यौँ र सार्क राष्ट्रमा हामी चाहिँ पहिलो भएका छौँ। यो पनि यसलाई गति दिनको निम्ति सुरुवात त पहिलेदेखि भएको थियो, तर गति दिएर छिटो टुङ्ग्याउन पर्छ है, यसको फाइदा यसबाट किसानहरू लाभान्वित हुनुपर्छ है भन्ने कुरामा अगुवाई त नेतृत्वले गर्ने हो। हामीले त्यो चाहिँ एउटा सार्थक निष्कर्षमा पुर्याउनको निम्ति सफल भयौँ। अनि बाँकी यो सेन्टर अफ एक्सलेन्स नेपाल र इजरायल सरकारको बिचमा हाम्रो जुन कृषिमा इजरायलको प्रविधि प्रयोग गर्नको निम्ति सम्झौता भएको छ, अब त्यसलाई कार्यान्वयन गर्न हामीले एउटा सेक्रेटरिएट उता पनि बनाएको छ, यता पनि हामीले बनाएका छौँ। र हामी हिजो लमजुङ गएर हेऱ्यौँ, त्यहाँ सेनाले सुरु गरेकोमा पनि लगाउने भनेर। अघिल्लो हप्ता हामी सर्लाहीको नवलपुर गएर हेऱ्यौँ। अब यो साल नै एउटा सुरु गरौँ भन्दा त्यहाँबाट सुरु गरौँ भनेर हामी इजरायलको सरकार, नेपाल सरकारले संयुक्त रूपमा त्यसलाई अगाडि बढाउने गरी हामी त्यो गरेका छौँ। र यो साल हामी एउटा गर्छौँ, आउने आर्थिक वर्षमा बाँकी 6वटा प्रदेशमा अनिवार्य गर्छौँ। र अरू कतिसम्म लान सकिन्छ, पालिका पालिकासम्म पुर्याउने हो नि त, यो त गाउँ गाउँमा पुर्याउने हो। त्यसैले हामी एकदम ठिक लाइनमै छौँ, हामी काम ठिक ढङ्गले गर्दैछौँ भन्ने हो। त्यसपछि अब खाद्य भण्डार स्थापना गर्ने कुरा हामीले बजेट नीतिमा बोलेका छौँ, त्यसलाई सम्बोधन गर्नको निम्ति अब हामी कार्यविधि बनाएर अगाडि बढ्दैछौँ। प्लस मैले अर्को भनेको छु, तपाईँहरू सबैले न्युज पनि बनाउनु भएको छ, यही कुर्सीमा बसेर भनेको मैले, हामी 7वटा प्रदेशमा रासायनिक मलको भण्डार हामीले स्थापना गर्छौँ भनेका छौँ। र त्यो चिज पनि हामी अहिले अलिक बेसी चाहिने भनेको त हाम्रो तराईतिरै हो, 1 नम्बर प्रदेश, अनि त्यसपछि गएर 3 नम्बर प्रदेश, बागमती प्रदेश अनि लुम्बिनी प्रदेश, यो अलिक बेसी चाहिने ठाउँहरूलाई हामीले पहिलो लटमा अनि त्यसपछि दोस्रो प्रदेश, सातै प्रदेशमा हामी यसको क्षमताको विकास गर्ने त्यो खालको तयारीमा पनि हामी कृषि मन्त्रालय छौँ र हामी छिट्टै यो चिजलाई पनि अगाडि बढाउँछौँ। त्यसलाई मूर्त रूप दिनको निम्ति प्रदेशका मन्त्रीहरूको हामीले एउटा समन्वयात्मक बैठक राखेका छौँ। यही महिनामै हामी त्यो समन्वयात्मक बैठक राखेका छौँ। त्यो बैठकबाट हामी एउटा निर्णय गरेर अगाडि बढ्ने नै छ। अब किसान सूचीकृतको निम्ति तपाईँहरूलाई छिट्टै बोलाउँछु, हामी काम सकेर बसेका छौँ। सातै प्रदेशमा एकैचोटि शुभारम्भ गर्ने र किसानहरूलाई सकारात्मक सन्देश प्रवाह गर्ने। किसानका नाममा अहिले यति धेरै नै सुविधा अरूले लए, मिसयुज भए, धेरै प्रश्न उठेको छ, त्यसको हल यसले गर्छ। तपाईँले जे चिन्ता गर्नुभयो, मिलिजुलीको कुरा गर्नुभयो, छ ठेकदारी प्रथा छ, त्यसलाई तोड्न पर्छ। अनुदानमा व्यथिति छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ। त्यो अनुदानको निर्देशिका हामी ठिक ढङ्गले बनाउँछौँ। अनि यति पैसा लए बापत मलाई यतिले भन्ने जुन खालको चलन हो त्यसलाई तोडेरै छोड्छौँ हामी। हामी एउटा सङ्कल्पका साथ खुट्टा नडराई कहीँ लोभ नगरेपछि केले छेक्छ र भनेको क्या, आफूले पनि अलिअलि लोभ गरे पो डराउनु पऱ्यो। त्यसै हामी निष्ठापूर्वक लागेपछि तपाईँले जे चिन्ता गर्नुभएको छ त्यो हाम्रो पनि चिन्ता हो र हाम्रो सङ्कल्प हो, हामीले गर्नुपर्छ भन्ने। अरूले नगरे गर्ने त हो नि, अरूले गरे गर्न किन आउनु पर्ने? यही हो मेरो कुरा, त एकदम क्लियर छ, त्यसमा कहीँनिर म दुविधामै छैन कि तपाईँहरू प्रश्न हुनुहोस्। गर्न कति सकिन्छ, समयले कति साथ दिन्छ, अरू वातावरण के बन्छ फरक कुरा हो, आफूमा कहीँ दुविधा छैन, आफू स्पष्ट छु। मैले तपाईँहरूलाई यही भन्छु, तपाईँहरूले सहयोग गर्नुपर्छ, तपाईँहरूले सहयोग गर्नुपर्छ। अब भूमि ब्याङ्कसित जोडिएर त अब मुख्य यसको नियमनकारी निकाय भूमि व्यवस्था मन्त्रालय नै हो। त्यो नचाहे पनि गर्न पर्ने ठाउँ पुर्याएर मैले हिँडेको। भूमि ब्याङ्कको निम्ति सूचना कलेक्सनसम्म पुर्याएर कानुन पास गरेर सबै स्ट्रक्चर बनाएर अनि सूचना टाँसेर हिँडेपछि त त्यो होला, तर यसले सञ्चालन गर्ने क्रममा थोरै कृषि मन्त्रालयसित समन्वय जरुरी छ। त्यो म आफैले सिर्जना गरे आउँदा त्यो काममा म नलाग्ने भन्ने त प्रश्नै आउँदैन, त्यो छ। चुनौती बजार व्यवस्थापनसित छ। तपाईँले कालीमाटीको कुरा पनि उठाउनुभयो। कालीमाटीको व्यथिति जे हो त्यो तोड्नको निम्ति हामीले एउटा कार्यविधि बनाइसकेका छौँ। मैले अनुगमन गरिसकेपछि मैले जे देखेँ, एउटा त्यहाँ फोहोर व्यवस्थापनको समस्या छ, अर्को स्टल व्यवस्थापनको समस्या छ, अर्को सवारी साधन, यति तिनवटा कुरासित जोडिएर त्यहाँको व्यथिति हो। यति तिनवटा चिज कसरी व्यवस्थापन गर्ने, फोहोर मैलाको के गर्ने, स्टलको के गर्ने, जुन सिस्टम बाहिरका स्टल छन् कुनै हालतमा आज जति वर्ष खाए खाए अब खान दिन्न, हामी तिनलाई सिस्टममा ल्याएरै छोड्छौँ नि। सुशासन त हाम्रो मुख्य मुद्दा हो नि। त्यसरी सुशासनमुखी अभियानमा सबैले सहयोग गर्नुहोस्। म यहाँ सुशासन कायम गर्न चाहन्छु भने म वार्षिक उत्सवमा गएर घोषणा गरेर आइसकेको छु। त्यहाँ एउटा कार्यविधि बनिसकेको छ, कार्यतालिका बनिसकेको छ, मन्त्रालयले पास गर्छ र हामी चाहिँ त्यसलाई कडाइका साथ लागू गर्छौँ। त्यसैले हिजोको कालीमाटी होइन, फरक कालीमाटी तपाईँहरूले देख्न पाउनुहुन्छ। त्यो हामीले गर्छौँ। बजारसित जोडिएर ठुल्ठुला बजार सुरु गर्ने तयारी गरेका छौँ। 9वटा ठुल्ठुला बजार छन्, हिजोका बजारलाई व्यवस्थित गर्ने कुरा छ। अनि किसान र बजारको जुन जोड्ने समस्या छ, उत्पादक किसान र उपभोक्ता बिचको जुन मूल्य अन्तर छ, त्यसको विषयमा हामी गम्भीर भएर त्यसलाई कसरी सिधै जोड्न सकिन्छ, मूल्य अन्तरलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा हामी छलफलमा छौँ। भोलिका दिनमा यो विषयमा पनि हामीले केही चिज ल्याउँछौँ। आज किसानहरू उत्साहित भएर कृषिमा लागिरहेछन्, पशुमा लागिरहेछन्। हेर्नुहोस् त, ठुल्ठुला पशु फर्महरू कति भएछन्, कृषि फर्महरू कसरी भएछन्, फलफुल फर्महरू त्यही ढङ्गले विकास भएछन्। यसरी कृषिप्रति मान्छेहरू आकर्षित भएको बेला, पशुपालनतर्फ मान्छेहरू आकर्षित भएको बेला राज्यले ठिक ढङ्गले त्यसलाई ठ्याक्क बढाउन सकेन भने त फेरि निराशमा जान्छ नि। त्यसैले बजारसित जोडिएका कुरा त्यो राज्यको दायित्व हो, राज्यले गर्नुपर्छ भन्ने कुरामा हामी क्लियरै छौँ र यसलाई व्यवस्थित गरेर जान्छौँ। अब तपाईँहरूसित धेरै नबोल्ने नै भनिया छ। अलिकति यो तपाईँहरूले आयातसित जोडेर कुरा उठाउनु भएको छ कि मैले तपाईँहरूलाई के भन्छु भने हामीले आयात गर्दा गर्दै पनि निर्यात गर्नुपर्छ। हामीलाई पुगेर मात्रै निर्यात गर्ने होइन, हामीलाई नपुग्दा नपुग्दै पनि आयात र निर्यात सँगसँगै हुनुपर्छ। हामी आत्मनिर्भर भएपछि ठुलो स्केलको निर्यात गर्ने हो। आज हामीले आयात गर्दा गर्दै पनि निर्यातमा पनि हाम्रो ध्यान जानुपर्छ। त्यसैले हाम्रा उत्पादन बाहिर गए, बाहिरकाले खाए, हामीले किनेर खानुपर्छ। हामीले किनेर नि खाने, हाम्रा पनि किनाउने हो। यो दुवै कुरा हो। त्यसो नगरिकन हाम्रो अन्तर्राष्ट्रिय बजार सुरक्षित हुँदैन नि त। हाम्रो अन्तर्राष्ट्रिय बजार सुरक्षित गर्नको निम्ति आयात र निर्यात सँगसँगै जान्छ। भोलि हामी आत्मनिर्भर भइसकेपछि थोरै जान्छ, थोरै आउँछ, त्यही हो नि त कुरा त। त्यसैले यसलाई तपाईँहरूले त्यसरी बुझ्नुहोला। कृषिको तथ्याङ्क व्यवस्थित गर्ने कुरा तपाईँहरूले उठाउनु भएको छ, मैले सोचिरहेको छु। खास गरेर यो सूचनालाई अनि तथ्याङ्कहरूलाई व्यवस्थित गर्नको निम्ति आजसम्म त्यस्तो रहेछ। मैले त त्यो भूमिमा गरेर आएको नि, सबै सूचना प्रणालीलाई व्यवस्थित गरेर आएको। तपाईँले पनि त्यही लिनुभएको छ। केही जातै थिएन, केही खोजेरै नपाउने। त्यसपछि पुरै सिस्टम विकास गरेर अब हरेक चिज सिस्टमबाट भनेपछि क्लिक गरे आउने बनाइदिएर हिँडेको। अब यहाँ त्यो जरुरी छ। त्यसैले किसान सेन्टर एकद्वार प्रणाली यो स्थापना गरिन्छ। किसान सेन्टर एकद्वार प्रणाली हामीले स्थापना गर्छौँ, यसबाट यी धेरै छिरलिएका कुराहरू व्यवस्थित हुन्छ। अब अर्को यो प्रविधि प्रसारण र प्रविधि हस्तान्तरण। अहिले यसो हेरेको त हाम्रो के रहेछ भन्दाखेरि यो हाम्रो किसानहरूमा प्रविधिको पहुँच के छ भन्दा हाम्रो 20% मात्रै प्रयोग गर्दो रहेछ, 20% मात्रै। त्यसैले यो प्रमुख काम प्रविधिको हस्तान्तरण गर्ने कुरा, एउटा कुरो प्रसारण, दोस्रो हस्तान्तरण, यो महत्त्वपूर्ण कुरा हो। यो चिजलाई हामी यसमा किसानहरूको पहुँच बढाउने, आजको 20%लाई बढोत्तरी गरेर कम्ती 50 ओभर गर्न परेन, त्यो लाइनमा हामी लैजान्छौँ। यो हामी छिट्टै यतातर्फ यो काम गर्छौँ। अनि हाम्रा नर्सरीहरू स्थापना हुने, अहिले तपाईँहरूले किसानहरूले सम्झिरहने काम भन्नुभएको छ। अब हामी सोचिरहेछौँ हाम्रा बेर्नाहरू निःशुल्क दिन पर्यो है, बिउ बिजनहरूका अनुदानलाई व्यवस्थित गर्ने, बिउ बिजनमा अनुदान दिने, नर्सरीबाट हामीले जति त्यो बेर्नाहरू उत्पादन गर्छौँ ती निःशुल्क रूपमा वितरण गर्ने र किसानको घर घरमा पुर्याउने, बिउ बिजनको अनुदान किसानको घर घरमा पुर्याउने, निःशुल्क बेर्नाहरू उपलब्ध गराउने, यो खालको कुरा नगरिकन साँच्चै किसानहरूले के पाएन् भन्ने प्रश्न उठाइरहन्छ। त्यसैले यो चिज हामी नयाँ आउने आर्थिक वर्षको कार्यक्रमबाट यसलाई व्यवस्थित गरेर लैजानुपर्छ भन्ने नै छ। र हामी आत्मनिर्भर बन्न, समृद्ध नेपाल, सुखी नेपाली भनिरहेको बेला उत्पादन र उत्पादकत्व वृद्धि नै हो। त्यसको निम्ति कृषिको व्यवसायीकरण हो।
कृषिको व्यवसायीकरण, कृषिको आधुनिकीकरण, आधुनिकीकरण भनेपछि यान्त्रिकीकरण, अनि उत्पादन बढाएपछि बजारीकरण। यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाभित्र यो समावेश भएर हामीले एउटा एक्सर्साइज गरेकै छौँ। यान्त्रिकीकरणको प्रयोग, रोजगार सिर्जना गर्ने, उत्पादन बढाउने, साम्यतामा जाने, त यो परियोजनाको परिकल्पना हो नि। त्यसरी जाँदैछौँ। अब पशुपक्षी क्षेत्रको सचिवज्यूले भन्नुभएको छ, मैले रिपिट गर्न परेन। पशुपक्षी क्षेत्रमा पनि हामीले नीतिगत रूपमा गर्नुपर्ने काम गरेर अलि नयाँ हिसाबले लैजाने गरी गएका छौँ। आत्मनिर्भरताको घोषणा गर्ने ठाउँमा पुगेका छौँ। अब अन्डा र मासुमा अब नेपाल आत्मनिर्भर भनेर हामी छिट्टै घोषणा गर्छौँ। दुधमा पनि एकदम नजिक नजिक पुगेका छ, हामी छिट्टै घोषणा गर्छौँ। अब कृषिमा हिजोको तुलनामा हाम्रो वृद्धि भएको छ, विभिन्न खाद्य बालीहरूमा वृद्धि भएको छ, तरकारीमा वृद्धि भएको छ। अब कृषिलाई पनि हामीले छिटोभन्दा छिटो त्यो दिशातर्फ लैजाने गरी हामी अगाडि बढेकै छौँ। मैले अहिले छोटो तपाईँले जिज्ञासा राखिसकेपछि यति सूचना प्रवाह तपाईँहरूलाई गरेँ।